नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 14 गते मंगलबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 अक्टोबर 31 तारिक, आज तृतीया तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। राष्ट्रसंघका महासचिव गुटेरेसको पोखरामा बास, आज बिहानै अन्नपूर्ण आधार शिविर पुग्ने। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिद्वारा काठमाडौँका मेयरको मर्यादा क्रम घटाउने प्रस्ताव। प्रधानमन्त्री प्रचण्डसँग कहिल्यै नझुक्ने एमाले अध्यक्ष केपी ओलीको हुंकार। एमाले गण्डकी प्रदेशको अधिवेशनका क्रममा भएको निर्वाचनप्रति असन्तुष्टि। माओवादी बैठकमा ज्ञानेन्द्र शाहको चर्चा। गणतान्त्रिक व्यवस्थाको जग हल्लिएको भन्दै झस्किए प्रचण्ड। दक्षिण इजरायलमा हमासले गरेको आक्रमणमा परी मारिएका थप 2 नेपालीको शव पहिचान। बागमती सरकारद्वारा संघीय सरकार विरुद्ध सर्वोच्चमा रिट। काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापन प्रदेश मातहत हुनुपर्ने माग। कंग्रेसलाई महासमिति सदस्य चयन र प्रतिवेदन लेखनको चटारो। कार्तिक 24मा प्रतिनिधि छनौट नगरे भाग लिन नपाउने। नेपालमा रहेका कुल घरहरूमध्ये सबैभन्दा बढी घर एक तले, झण्डै 6 लाख घर रित्तो अवस्थामा। कम भयो उपत्यकामा मासुको उपभोग, नबिकेपछि कुखुराको मूल्य घट्यो। हिउँदे बालीका लागि 1 लाख मेट्रिक टन मल अपुग, प्राङ्गारिक मल प्रयोग गर्न सुझाव। बढी नेपाली भएका देशमा दूतावास खोल्दै सरकार, परराष्ट्रको समन्वयमा प्रस्ताव तयार। भारतमा रेल दुर्घटना हुँदा 13 जनाको निधन। बजेट घाटा फराकिलो बनेपछि लिलामीको आकार बढाउँदै अमेरिकी अर्थ मन्त्रालय। T20 विश्वकपको एसिया छनौटमा नेपालको सुखद सुरुवात, सिंगापुरमाथि 8 विकेटको जित। र पश्चिमी वायुको आंशिक प्रभाव कायमै, 1-2 स्थानमा हल्का हिमपातको सम्भावना। अब खबरहरू विस्तारमा। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस गैराती पोखरामा बसेका छन्। फेवाताल छेउमा रहेको फिस्टेल लजमा उनी बसेका हुन्। गुटेरेसलाई फिस्टेल लजमा ताल र हिमाल देखिने कोठाको व्यवस्था गरिएको छ। 2039 सालमा पोखरा आइपुगेका बेलायती राजकुमार चार्ल्स बसेकै कोठामा गुटेरेस बसेका हुन्। धेरै विदेशी तथा धनाढ्य व्यक्तिहरूको रोजाइमा सोही कोठा पर्ने र त्यसको मूल्य $350 रहेको लज व्यवस्थापन पक्षले जानकारी गराएको छ। यसअघि भारतीय अभिनेता देवानन्द पनि सोही कोठामा बास बसेका थिए। गुटेरेस आज बिहान 6:30 जाँदा सेनाकै हेलिकप्टरमा अन्नपूर्ण आधार शिविर पुग्ने कार्यतालिका रहेको छ। गुटेरेसले पोखरा फिस्टेल लज र अन्नपूर्ण आधार शिविरमा जलवायु परिवर्तन सम्बन्धी भिडियो सन्देश रेकर्ड गर्ने कार्यक्रम रहेको छ। 4130 मिटर उचाइमा रहेको अन्नपूर्ण आधार शिविरमा गुटेरेसले जलवायु परिवर्तनबारे जानकारी लिने बताइएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस आउने भएपछि अन्नपूर्ण आधार शिविरमा स्वागत कार्यक्रमको तयारी गरिएको छ। गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर केसी, वडा नम्बर 11 का वडाध्यक्ष हिमबहादुर गुरुङ सहितको टोली तयारीको लागि अन्नपूर्ण आधार शिविर पुगेको छ। गुटेरेसको स्वागत कार्यक्रमको तयारीका लागि आफूहरू आइतबार नै आधार शिविर पुगेको अन्नपूर्ण आधार शिविर रहेको वडा नम्बर 11 का वडाध्यक्ष गुरुङले जानकारी दिएका हुन्। उनका अनुसार आज हिजो आधार शिविर क्षेत्रमा मौसम खराब भएका कारण हेलिकप्टर चलेन। गुटेरेस त्यहाँ जाने भएपछि आइतबार नै थप 2वटा हेलिप्याड पनि नेपाली सेनाले बनाएको छ। यस अघि त्यहाँ एउटा मात्रै हेलिप्याड रहेको थियो। गुटेरेसलाई स्वागत गर्न आधार शिविरमा रातो कार्पेट ओछ्याउने तयारी गरिएको छ। तर खराब मौसम खराबीका कारण सोमबार दिउँसोसम्म सामान बोकेको हेलिकप्टर आधार शिविर पुग्न नसक्दा अनिश्चितता बढेको गुरुङले जानकारी दिएका थिए। हेलीलाई हामी हिजैबाट बेलैमा हाम्रा सामानहरू ल्याउनु भन्दै आएका छौँ, तर उसले आफ्नो व्यापार मात्रै गर्यो, धोका दियो। अन्तिम समयसम्म युएन नेपालको झण्डा ब्यानरहरू आउन पाएको छैन गुरुङले भने, नत्र हाम्रो सम्पूर्ण तयारी यति बेला पूरा भइसक्ने थियो। महासचिव गुटेरेस सोमबार दिउँसो पोखरा आएका हुन्। सोमबार पोखरामै बास बसेर आज बिहान 6:30 नेपाली सेनाको हेलिकप्टरबाट अन्नपूर्ण आधार शिविर जाने तालिका छ। त्यहाँ करिब आधा घण्टा बिताएर उनी फेरि पोखरा फर्किनेछन्। यहाँ उनको लामो समय छैन। मिल्यो भने जलवायु परिवर्तनले एबिसीमा पारेको असर उनलाई भन्ने हाम्रो योजना छ। वडाध्यक्ष गुरुङले भने, पहिले यो गाउँ ठाउँ कस्तो थियो, अहिले कस्तो भयो, हिउँ कसरी बिलायो, ग्लेसियर कसरी फुटे, कसरी सुके भन्ने यो सबै सुनाउने योजना छ। आधार शिविरमा महासचिव गुटेरेसले सामान्य चियापान मात्रै गर्नेछन्। उनीसँग आधा घण्टा मात्रै समय भएकाले सामान्य चियापानमा मात्रै सहभागी भएर फर्किने वडाध्यक्ष गुरुङले बताएका छन्। एबीसीबाट 7:50 जाँदा पोखरा फर्किएपछि पत्रकारसँग पनि कुराकानी उनले गर्ने कार्यक्रम रहेको छ। त्यसपछि उनी बिहान 8:30 बजे पोखरा विमानस्थलबाट सिधै भैरहवा विमानस्थल अवतरण गरेर लुम्बिनी प्रस्थान गर्ने कार्यक्रम रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आफू कहिल्यै नझुक्ने बताएका छन्। मैले दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रचण्ड गुहारेको भनेर प्रचार भइरहेको छ। उनले प्रचण्डप्रति इङ्गित गर्दै भने, काटिएर जाओस् यो शिर, त्यस्ताहरूसँग शिर झुक्दैन, भोकै मर्छ, बाघ घाँसका तेन्द्रा टिप्न जाँदैन। ओलीले देशमा राजनीतिक रूपमै डकैती भइरहेको आरोप लगाए। भन्सार र एयरपोर्टबाट कर छलेर तस्करी भइरहेको र सरकारले कारवाही गर्न नसकेको उनको आरोप छ। भन्सारमा कर उठ्दैन, तस्करी मात्रै हुन्छ। एयरपोर्टबाट क्विन्टल क्विन्टल सुन बरामद भयो, 60 किलोमा झर्यो। अघि उनले भने डकैती भइरहेको छ देशमा, 9.5 केजी सुन बरामद भएको थियो, अहिले 2 किलो होला, त्यहीँबाट खाए सिद्ध्याए। ओलीले देश टाट पल्टिने अवस्थामा पुगेको बताए। विगत 2 वर्षमा देशको अवस्था गम्भीर छ, बनाउन धेरै समय लाग्छ, ध्वस्त बनाउन समय नलाग्दो रहेछ, आर्थिक रूपमा टाट पल्टिने अवस्था छ। उनी भन्छन्, विदेशमा गएका नानी बाबुले पठाएका रेमिटेन्सले मात्रै देश चलेको छ, अन्त डामाडोल छ। उनले एमालेलाई बदनाम गराउन आफूमाथि अनर्गल आरोप लगाएको बताएका छन्। कहिले कम्बोडियामा लगानी गरेको छ भन्छन्, कहिले ठाउँ ठाउँमा जग्गा र महल छ भन्छन्। उनले भने, यो सबै एमाले सिद्ध्याउन गरिएको दुष्प्रचार हो। कम्बोडियामा मैले टेलिकममा लगानी गरेको रहेछु भने पत्ता लगाउनुहोस्, 1000 थपेर तपाईँलाई नै दिन्छु। एमाले गण्डकीको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायतले कम्युनिस्ट पार्टी फुटाएर दक्षिणपन्थीको करेसामा बास माग्न पुगेको बताए। देशी विदेशी शक्ति मिलेर मलाई पार्टीबाट निष्कासन गरे, दुई तिहाईको पार्टी फुटाउने, सरकार ढाल्ने उनीहरूको गन्तव्य स्पष्ट भयो। उनले भने, कम्युनिस्ट आन्दोलन सिद्ध्यायौं, दक्षिणपन्थीको करेसामा बास माग्न जानुभयो। आफ्नो कार्यकालमा नेपालको उल्लेखनीय प्रगति भएको दावी गर्दै ओलीले अहिले डामाडोल भएको बताए। मेरो कार्यकालमा दक्षिण एसियाको उदीयमान अर्थतन्त्र भएको देश भनेर नेपालको प्रशंसा गरिएको थियो। विश्वमा तीव्र विकास गर्ने 10 देशमध्ये एक हो भनेर प्रचार भएको थियो। ओलीले भने, अहिले नेपाल दक्षिण एसियाको सबैभन्दा गरिब राष्ट्र बनेको छ, यो गठबन्धनको उपलब्धि हो। उनले अझै 20 वर्ष राजनीति गरेर विरोधीहरूलाई तह लगाउने चेतावनी समेत दिएका छन्। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयरको मर्यादा क्रम घटाउने प्रस्ताव गरेको छ। हाल काठमाडौँ महानगरपालिका प्रमुखको मर्यादा क्रम 10औं स्थानमा रहेको छ। प्रचलित व्यवस्था अनुसार काठमाडौँ महानगरपालिका प्रमुखको मर्यादा क्रमको लहरमा नेपाल सरकारका सहायक मन्त्री, प्रतिनिधि सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य, नेपाल सरकारका पूर्व मन्त्री, उच्च अदालतका मुख्य न्यायाधीश, प्रदेश सरकारका मन्त्री, प्रदेश सभाका उपसभामुख, प्रदेश सरकारका राज्य मन्त्री, प्रदेश सभाका विभिन्न समितिका सभापति, संविधान सभाका सदस्य, पूर्व सांसद, नेपाल सरकारको मुख्य सचिव र प्रधान सेनापति रहेका छन्। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिबाट पारित राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 मा महानगरपालिकाका प्रमुखको मर्यादा 17औं स्थानमा राखिएको छ। प्रस्तावित विधेयक जस्ताको तस्तै राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पारित भए काठमाडौँ सहित देशैभरिका महानगरका मेयरको मर्यादा क्रम एकै लहरमा रहनेछ। राष्ट्रिय सभामा एमाले संसदीय दलका नेता देवेन्द्र दाहाल कुनै महानगर प्रमुख अगाडि र कुनै पछाडि हुन नहुने बताउँछन्। महानगर भनेपछि सबै एउटै हो, दाहालले समिति बैठकमा भने। राष्ट्रिय सभामा कंग्रेस संसदीय दलका नेता रमेश जङ रायमाझीले पनि सबै महानगर प्रमुखलाई एउटै मर्यादा क्रममा राख्नुपर्छ भनेपछि विधान व्यवस्थापन समितिले सोही अनुसार निर्णय लिएको हो। यो विधेयकको प्रतिवेदन आज राष्ट्रिय सभाको बैठकमा पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। राष्ट्रिय सभाको बैठक मंगलबार दिउँसो 4:46 बस्ने गरी बोलाइएको छ। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 5 चैत्र 2079मा राष्ट्रिय सभामा दर्ता भएको थियो। राष्ट्रिय सभामा रहेका सबै दलका सदस्यहरूले सामूहिक रूपमा ल्याएको यो विधेयक गैर सरकारी विधेयक हो।
विधान व्यवस्थापन समितिकी सभापति जयन्ती देवी राईका अनुसार गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित गृह मन्त्रालयका अधिकारीहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सबै राजनीतिक दलका शीर्ष नेताहरू समेतको सहमतिमा विधेयक अगाडि बढाइएको हो। यसमा एक प्रकारको राष्ट्रिय सहमति छ। विधेयक माथिको छलफल प्रारम्भ गर्दै सभापति राईले भनेकी छन्, यो सरकारले नै ल्याउनु पर्ने विधेयक हो, तर गैर सरकारी विधेयकका रूपमा आए पनि अगाडि बढाउने राजनीतिक वातावरण बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गण्डकी प्रदेशको अधिवेशनका क्रममा भएको निर्वाचनप्रति असन्तुष्टि जनाएका छन्। पार्टीको आन्तरिक प्रतिस्पर्धामा जुन जुन स्तरको स्वच्छता आवश्यक थियो त्यसमा अलिकति कमी रहेको जनस्तरको टिप्पणी भएको उनले पाएको सुनाए। प्रदेश अधिवेशनका क्रममा ओलीले सबैतिर सर्वसम्मत नेतृत्व चयनका लागि जोड दिएका थिए। सर्वसम्मत नभए हुने चुनावमा प्यानल बनाउन नपाइने पार्टीको अन्तर्पार्टी निर्देशन नै थियो, तर पार्टी नेतृत्वले एउटा पक्षको नेतालाई अध्यक्ष बनाउनुहोस् भनेपछि धेरै ठाउँमा सहमति हुन नसकेको नेताहरू बताउँछन्। गण्डकीमा पनि भएको थियो। त्यहाँ नेता कार्यकर्ता पृथ्वी सुब्बा गुरुङ र खगराज अधिकारी पक्षमा बाँडिएका थिए। अधिवेशनका क्रममा महासचिव शङ्कर पोखरेल समेत अधिकारीको पक्षमा खुलेपछि चर्को गुटबन्दीको अभ्यास सुरु भयो। निर्वाचनमा पृथ्वी सुब्बा पक्षको प्यानल नै विजयी भयो। पदाधिकारीदेखि सदस्यसम्म झण्डै एकै खाले मत आयो। नसोचेको हार बेहोरेपछि संस्थापन पक्षका नेताहरूले पृथ्वी सुब्बा पक्षले कतिसम्म गरेको रहेछ भन्ने पुष्टि गरेको टिप्पणी गरे। पृथ्वी सुब्बा पक्षका नेता कार्यकर्तामा भने खुसीको भाव थियो। फरक विचार राख्नेलाई निषेधै गर्ने, अवसर दिनै नखोज्ने र पाखा पार्ने गुटलाई हारको स्वाद चखाइयो। विजयी पदाधिकारी तथा सदस्यलाई प्रमाणपत्र वितरण गरेर अधिवेशन समापन गर्दै 19 असौजमा गण्डकी प्रदेश इन्चार्ज तथा सचिव गोकर्ण विष्टले अध्यक्ष ओलीकै उपस्थितिमा शपथ ग्रहण गर्ने घोषणा गरे। मिति भने तोकेका थिएनन्। सोमबार अध्यक्ष ओलीकै उपस्थितिमा शपथ तथा कार्यकर्ता भेला राखेपछि 11वटै जिल्लाबाट नेता कार्यकर्ता पोखरा आइपुगेका थिए। चुनावको मत परिणाम यता हार जित हुने दुवै पक्षका नेता कार्यकर्ताको एउटै चासो थियो। गण्डकी अधिवेशनको सन्देशलाई अध्यक्ष केपी शर्मा ओलीले कसरी ग्रहण गर्लान्? ओलीले निर्वाचन स्वच्छ हुन नसकेको टिप्पणी गरे। अन्य केही ठाउँमा सर्वसम्मत हुँदा पनि गण्डकीमा प्यानलै बनाएर प्रतिस्पर्धामा गएको र त्यसमा स्वच्छतामा कमी देखिएको जनस्तरबाट टिप्पणी भएको ओलीले बताए। केही प्रदेशमा सर्वसम्मत भएको भन्दै उनले भने, त्यहाँ डेमोक्रेसी भएन होइन, उच्च स्तरीय डेमोक्रेसी भयो, समझदारीयुक्त डेमोक्रेसी भयो, जसले गर्दा यता भोट हालेको र यता भोट हालेको भन्ने रहेछ, यो पक्ष त्यो पक्ष भन्ने रहेछ रहेन। धेरै राम्रो गर्नुभयो उहाँहरूले, तपाईहरूले त्यो गर्न सक्नु भएन, चुनाव गर्नुभयो। तपाईहरू प्रतिस्पर्धामा जुन स्तरको स्वच्छता आवश्यक थियो त्यसमा अलिकति कमी रहेको जनस्तरको टिप्पणी भएको तपाईहरूलाई जानकारी गराइदिन्छु। ओलीले भने, अलिकति त्यस्तो टिप्पणी छ, त्यसमा तपाईहरू सचेत हुनुपर्छ। घाटा आफूलाई हुन्छ, किनभने आफैले कर्तव्य पालना गर्न सकिँदैन। पार्टीको अधिवेशन कुनै पद र विचारको लडाईँ नभए उद्देश्य र गन्तव्यका लागि लडाईँ हुनुपर्ने उनको भनाइ थियो। विरोधीसँग लड्नुपर्नेमा पार्टीभित्र लडेर फाइदा नपुग्ने ओलीको आशय थियो। उनले निषेधको राजनीतिले आफैलाई सिद्ध्याउने र घमण्ड र अहंकार छाडेर विरोधीलाई परास्त गर्ने गरी तयार रहन निर्देशन दिए। पार्टीको विचार तथा कामलाई जनतासम्म लैजान र आगामी निर्वाचनमा 2/3 ल्याउन मिसन 2084लाई सफल बनाउन निर्देशन दिए। दुर्गा प्रसाईले आफूमाथि भ्रम फैलाएको भन्दै उनले आपत्ति जनाएका छन्। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार बसेको पदाधिकारी बैठकमा पूर्व राजा ज्ञानेन्द्रको सक्रियता सम्बन्धमा निकै चिन्ता व्यक्त गरेको खुलासा भएको छ। मुलुकको पछिल्लो राजनीतिक समीक्षा गर्न र विशेष रूपान्तरण अभियानको म्याद थप्न उनले आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा अनौपचारिक पदाधिकारी बैठक बोलाएका थिए। बैठकमा करिब 10 मिनट बोलेका प्रचण्डले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण, टीआरसी विधेयक संसदबाट अनुमोदनका लागि दलहरूसँग भइरहेको छलफल, पछिल्लो राजनीतिक अवस्थाबारे नेताहरूलाई संक्षिप्त जानकारी पनि गराएका थिए। व्यवस्थामाथि नयाँ दलहरूबाट भन्दा पनि पूर्व राजा र उनका समर्थकहरूबाट चुनौती थपिएको निष्कर्ष सुनाएको प्रचण्डको भनाई उद्धृत गर्दै एक नेताले खुलासा गरे। खासमा विशेष रूपान्तरण अभियानको म्याद थप गर्न अध्यक्षले बैठक बोलाउनु भएको हो, तर उहाँले आफ्नो मन्तव्यको क्रममा सामाजिक सञ्जालको बढ्दो दुरुपयोग, पूर्व राजाको सक्रियता र देशका विभिन्न ठाउँमा भइरहेका सामाजिक धार्मिक सद्भाव बढ्दै गइरहेकोमा बढी चिन्ता व्यक्त गर्नुभयो। बैठकमा सहभागी एक नेताले भने, नयाँ दलबाट भन्दा पनि राजावादीबाट व्यवस्थामाथि बढी चुनौती देखियो, त्यसका लागि उनीहरूले सामाजिक सञ्जालको बढी दुरुपयोग गरेको देखियो, यो चिन्ताको विषय हो, प्रचण्डले भनेका छन्।
यस्तै शान्ति प्रक्रियालाई टुङ्ग्याउने विषयमा सत्तापक्ष र प्रतिपक्षसँग मिलेर जान राखिएको प्रस्तावमा एमाले अध्यक्ष केपी ओलीको सकारात्मक सहयोग नपाएको गुनासो समेत उनले पोखेका छन्। राजनीतिक दलहरूको सहमतिमा संसदको यही अधिवेशनबाट टीआरसी सम्बन्धी विधेयक अनुमोदन गर्न चाहेका छन्। संयुक्त राष्ट्रसंघको महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणको मेसो पारेर ओलीसँग उनले छलफल गरेका थिए। राष्ट्रिय मुद्दामा सहमति खोज्न प्रधानमन्त्रीले राखेको प्रस्तावमा ओलीले चित्तबुझ्दो जवाफ नदिएको उनले दुखेसो पोखेका छन्। राष्ट्रसंघका महासचिव नेपाल भ्रमणको सन्दर्भमा शान्ति प्रक्रियाबारे समान धारणा बनाउन प्रधानमन्त्रीले जोड दिएका छन्। सेना समायोजन र हतियार व्यवस्थापनमा युएनले मध्यस्थता गरेको थियो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित हुन सकेको छैन, जसका कारण शान्ति प्रक्रियाको बाँकी काम पूर्ण हुन सकेको छैन। तर ओलीले बाहिर सहमतिको कुरा गरे पनि व्यवहारमा सकारात्मक भूमिका नखेलेको उनको बुझाइरहेको ती नेताले जानकारी दिए। त्यसैगरी व्यवस्थाको रक्षाका लागि सहकार्य गरेर जान प्रधानमन्त्रीले ओलीसँग प्रस्ताव गरेको बुझिएको छ। जवाफमा ओलीले राष्ट्रिय मुद्दामा आफ्नो सहयोग रहने वचन दिए पनि व्यवहारतः सरकारलाई असफल बनाउने खेलमा लागेको प्रधानमन्त्रीको निष्कर्ष रहेको छ। यद्यपि ओलीसँग प्रधानमन्त्रीले राखेको प्रस्ताव सम्बन्धमा आफूहरू बाधक नभएको एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले बताएका छन्। कुन मुद्दामा के का लागि मिल्ने भन्ने कुरा प्रधान हो। नेपालको शान्ति प्रक्रिया राष्ट्रिय मुद्दामा एमाले बाधक छैन। सरकारले राष्ट्रिय मुद्दामा ठोस प्रस्ताव लिएर आए हामी सहयोग गर्न तयार छौं, उनले भने। अध्यक्षज्यूको पनि एजेन्डा त्यही हो। दुई शीर्ष नेताहरूबीच छलफल सकारात्मक भएको सूचना आएको छ। बाँकी बाहिर केही बताइएको छैन। 2065 जेठ 15 गते नेपालबाट विधिवत रूपमा 240 वर्ष लामो राजतन्त्र अन्त्य भई संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पश्चात ज्ञानेन्द्र शाह नागरिकको हैसियतमा छन्। यति बेला त्यस यता राज्य सत्तामा गणतन्त्रवादी दलहरूकै रजगज रहेको छ। सुरुवाती समयमा राजा र राजतन्त्रका कुरा आम नागरिकले सुन्न पनि चाहँदैनथे। तर गणतन्त्र स्थापना भएको 15 वर्ष बितिसक्दा समेत सत्ता राजनीतिमा गरेका परम्परागत राजनीतिक दलहरूले जनताले महसुस हुने गरी काम गर्न सकेनन्। बिस्तारै पुराना दलहरूप्रति नागरिकको असन्तुष्टि बढ्दै गएको छ। 2079 वैशाख र मङ्सिरमा भएका तीन तहको निर्वाचनमा यी दलहरूलाई झस्काउने गरी नयाँ दल र पात्रहरूको राजनीतिमा उदय भयो। राजतन्त्रको पक्षमा वकालत गर्ने पुरातनपन्थी दल राप्रपाले जनमत बढाउँदै लग्यो। उता कंग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित दल र नेताहरू आलोचित हुँदै जाँदा पूर्व राजा ज्ञानेन्द्रप्रति जनताको समर्थन बढ्दै गएको देखिन्छ। धार्मिक र नागरिक अभिनन्दनका नाममा देशका विभिन्न शक्तिपीठहरूको भ्रमणका क्रममा देखिएको भिडले प्रधानमन्त्री सहित दलका नेताहरू अहिले झस्किएका छन्। यस क्रममा जनताकै निमन्त्रणमा ज्ञानेन्द्र असोज 7 गते भक्तपुरको भ्रमणमा निस्किए। त्यहाँ उनलाई स्वागत गर्नेको भिडले गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठेको रूपमा विश्लेषकहरूले अर्थ्याएका छन्। परम्परागत दलहरूले 15 वर्षमा गरेका कमी कमजोरीमाथि खेलेर बेला बेला ज्ञानेन्द्रले नेताहरूमाथि प्रश्न उठाउँदै आएका छन्। राजतन्त्र फर्काउनका लागि उनी कहिले देश दौडा, कहिले भारत, थाइल्याण्ड, सिंगापुर जाने गरेका छन्। छिमेकी मुलुक भारतमा झण्डै 2 दशकदेखि कट्टर हिन्दूवादी मोदी शासक रहेकाले पनि गुमेको सत्ता फर्किनेमा उनी आशावादी रहेको देखिन्छ। धरान, नेपालगञ्ज लगायत देशका विभिन्न स्थानमा धार्मिक तथा सामाजिक सद्भाव खलबलाउने काम राजावादीको उक्साहटमा भइरहेको प्रधानमन्त्रीलाई विभिन्न निकायबाट रिपोर्टिङ भएको देखिन्छ। तेस्रो पटक प्रधानमन्त्री भएका प्रचण्ड 2064मा जति आक्रामक देखिन्थे, 17 वर्षपछि रक्षात्मक स्थितिमा देखिएका छन्। व्यवस्थालाई कमजोर बनाउन देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले षड्यन्त्र गरिरहेको उनको आरोप छ। माओवादी सहित एकीकृत समाजवादी, जसपा र नेकपा विप्लवसँग मिलेर समाजवादी मोर्चा बनाएका प्रचण्ड तिहारपछि देशभर आक्रामक कार्यक्रम ल्याउने पक्षमा रहेका छन्। पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले ज्ञानेन्द्रप्रति लक्षित गर्दै आक्रामक अभिव्यक्ति दिँदै आएका छन्। मोर्चाको कार्यक्रममा भाग लिन गत असोज 29मा सुदूरपश्चिमको धनगढी पुगेका प्रचण्डले प्रतिक्रियावादी शक्ति विरुद्ध सडक संघर्षका कार्यक्रम ल्याउने चेतावनी दिए। उनले राजधानी फर्किए लगत्तै मोर्चाको बैठक बसेर सरकार, सदन र सडक संघर्षका कार्यक्रम ल्याउने बताएका हुन्। मोर्चाका संयोजक एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ज्ञानेन्द्रलाई सम्मान गरेको स्थल भक्तपुरमै पुगेर चुनाव लड्न चेतावनी दिए। कार्तिक 1 गते भएको कार्यक्रममा उनले कुनै वंशको शासन नेपाली जनतालाई स्वीकार्य नहुने अभिव्यक्ति दिएका थिए। कुनै वंशको शासन नेपालमा नेपाली जनतालाई स्वीकार्य छैन। भक्तपुरमा यो आवाज अझै गुन्जाउनु पर्छ, किनभने भक्तपुरबाट नै संकेत दिन खोजियो। झापाले त्यो आवाज उठाउनु पर्छ। झापाले नि संकेत दिन खोज्यो। अस्ति भएको निर्वाचन आफैमा जनमत संग्रह हो। जनताले सिधै पार्टीलाई विश्वास गरेका छौं भन्ने देखाए। अरूलाई पनि लाग्छ भने पार्टी बनाएर आउन्, चुनावमा सामेल हुन्, ज्ञानेन्द्रप्रति लक्षित गर्दै नेपालले भनेका थिए।
शासक र पुराना राजनीतिक दलहरूका गतिविधिले आशाभन्दा निराशा देशमा बढ्दै गएको सामाजिक सञ्जाल तथा पछिल्लो निर्वाचनको परिणामले देखाएको छ। बढ्दै गएको महँगी, सरकारी कामकाजमा देखिएको ढिलासुस्ती, भ्रष्टाचार, बेरोजगारी नियन्त्रण गर्न सरकारले नसकिरहेको अवस्थामा त्यसको इगो, भोट, नयाँ दल र पात्रमा पोखिएको देखिन्छ। सरकारले गरेका केही राम्रो कामलाई समर्थन गर्ने भन्दा पनि त्यसलाई खुइल्याएर सामाजिक सञ्जाल, युट्युब मार्फत नकारात्मक सन्देश प्रवाह गर्नेको जमात अहिले बढ्दै गएको छ। तर पुराना दलहरूमाथि प्रश्न उठे पनि व्यवस्थामाथि नै खतरा नभएको एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जिकिर गरे। फेरि निरङ्कुश शासन ल्याउन सकिन्छ कि भन्ने ज्ञानेन्द्रको योजना सफल नहुने उनको तर्क छ। ज्ञानेन्द्र एक निरङ्कुश शासक हुन्, फेरि पनि शासन सत्ता फर्काउन सकिन्छ कि भन्ने आशमा विभिन्न ठाउँमा गएका छन्। त्यसले लोकतन्त्रलाई बलियो बनाउन अझै मलजल गरेको छ। उनले दल खोलेर बहुमत ल्याए पनि त्यही व्यवस्थाभित्र शासन गर्ने भएकाले व्यवस्थामाथि खतरा भयो भन्न मिल्दैन उनले भनेका छन्। संसदले संविधान परिवर्तन गर्ने हुँदा सडकले केही गर्न नसक्ने उनको बुझाइ छ। दक्षिणी इजरायलमा हमासले गरेको आक्रमणमा परी ज्यान गुमाएका मध्ये थप 2 नेपालीको शव पहिचान भएको छ। दक्षिणी इजरायलमा 7 अक्टोबरमा भएको आक्रमणमा परी 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। उनीहरूमध्ये मधुबन 1 सुनसरीका राजेश कुमार स्वर्णकार र सपाई 6 धनुषाका आनन्द शाहको शव पहिचान हुन बाँकी थियो। दुवैको शव पहिचान भएको तेल अभिव स्थित नेपाली दूतावासले जनाएको छ। सोमबार साँझ दूतावासले जारी गरेको वक्तव्यमा भनिएको छ, आवश्यक प्रक्रिया पूरा गरी पहिचान भएका सबै शव यथाशीघ्र स्वदेश पठाउने व्यवस्था मिलाइँदैछ। संघीय सरकारले बनाएको शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन खारेजीको माग गर्दै बागमती प्रदेश सरकार सर्वोच्च अदालत पुगेको छ। संघीय संसदबाट पारित भएको उक्त ऐनमा काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापन गर्ने निकाय शहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण संघीय सरकार अन्तर्गत राख्ने व्यवस्था छ। संविधानमा नै यातायात व्यवस्था सम्बन्धी अधिकार प्रदेश सरकारलाई रहेकाले उक्त प्राधिकरण आफू मातहत हुनुपर्ने बागमती सरकारको दावी छ। बागमतीका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट निवेदन दर्ता गरेका छन्। संविधानसँग बाझिएका ऐन खारेजीको माग राखेर दिएका निवेदनहरू सोझै संवैधानिक इजलासमा सुनवाई हुने व्यवस्था रहेको छ। बागमती सरकारले राजधानी काठमाडौँ लगायत देशभरका सार्वजनिक यातायात व्यवस्थापन सम्बन्धी अधिकार आफ्नो भएको दावी गर्दै संघीय संसदले आफ्नो क्षेत्राधिकार नाघेर कानून बनाएको दावी गरेको छ। बाराको कलैया उपमहानगरपालिका 6 मा अज्ञात व्यक्तिको गोली लागेका शिक्षकको मृत्यु भएको छ। हिजो दिउँसो मोटरसाइकलमा आएको समूहले गोली चलाउँदा बाल एकता इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक रूपेश स्वर्णकार गुड्डु गम्भीर घाइते भएका थिए। गोली लागे लगत्तै उपचारका लागि कलैया अस्पताल लगिएको थियो, तर उपचार सम्भव नभएपछि फेरि बहोदा अस्पताल पुर्याइएको थियो। त्यहाँबाट पनि काठमाडौँ रेफर गर्ने तयारी हुँदाहुँदै चिकित्सकहरूले मृत घोषित गरेको केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतले बताए। उनको घाँटी र छातीमा 4 राउन्ड गोली लागेको छ। अहिले बाराका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटा, कलैया उपमहानगरपालिकाका मेयर विनोद शाह लगायतको टोली पनि अस्पताल पुगेर उनलाई भेटेको थियो। नेपाली कंग्रेसले महासमिति सदस्य छनौट गर्न बाँकी 43 क्षेत्रीय कार्य समितिलाई कार्तिक 24 का लागि डेडलाइन दिएको छ। कांग्रेसको केन्द्रीय निर्वाचन समितिको बैठकले कार्तिक 24 भित्र महाधिवेशन प्रतिनिधि छनौट गर्न ताकेता पत्र पठाएको हो। निर्वाचन समितिले मंसिर 13 देखि 15 मा काठमाडौँमा हुने महासमिति बैठकका लागि अहिले प्रतिनिधि चयनमा जोड दिएको हो। कार्तिक 24 को समयावधि तोकेर महासमिति सदस्यको निर्वाचनतिर कंग्रेस केन्द्रित रहेको छ। निर्वाचन समितिका सदस्य सचिव श्रेष्ठका अनुसार अहिलेसम्म 122 निर्वाचन क्षेत्रमा प्रतिनिधि छनौटको काम सकिएको छ। 165 निर्वाचन क्षेत्रमध्ये 43 स्थानमा अझै प्रतिनिधि छनौट हुन नसकेको उनले बताएका छन्। हामी निर्वाचन समितिको बैठक बसेर महासमिति सदस्यको निर्वाचन हुन बाँकी 43 प्रतिनिधि सभा निर्वाचन क्षेत्रका कार्य समितिलाई कार्तिक 24 गतेभित्र नाम पठाउन पत्र पठाएका छौं उनले भनेका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। दशैंमा खसी, बोका, कुखुरा लगायतको मासुको उपभोग कम भएको पाइएको छ। गत वर्षको तुलनामा 12,000 न्यून पशु चौपाया दशैंका लागि काठमाडौँ उपत्यकामा लगिएको थियो। गत वर्षको तुलनामा खसी, बोका, च्याङ्ग्रा, भेडाको बिक्री कम भएको नेपाल चौपाया बजार बधशाला व्यवस्थापन प्रणालीका व्यवस्थापक जीवनराज खतिवड़ाले बताएका छन्। दशैंमा गत वर्ष 25,000 खसी, बोका, च्याङ्ग्रा बिक्री भएका थिए। उनले भने यो वर्ष 20 देखि 21,000 को हाराहारीमा खसी, बोका, च्याङ्ग्रा, भेडा लगायत बिक्री भएका छन्। उनका अनुसार गत वर्षको तुलनामा खसी, बोका, च्याङ्ग्रा लगायतको व्यापार करिब 20% कम भएको छ। दशैं लक्षित व्यापार गर्नेको पशु चौपाया बिक्री नभएको उनको भनाइ छ। उनका अनुसार दशैंमा कलङ्की खसी बजारबाट करिब 4 करोड 20 लाख रुपियाँको हाराहारीमा पशु चौपाया बिक्री भएका थिए। दशैंमा कुखुराको पनि व्यापार घटेको छ। राष्ट्रिय कुखुरा व्यवसायी संघका अनुसार दैनिक हुने कुखुराको व्यवसायभन्दा करिब 50% व्यापार घटेको हो। उपत्यकामा 5 लाख किलो हरेक दिन कुखुराको तयारी मासु बिक्री हुन्छ। देशभर दैनिक 8 लाख किलो कुखुराको तयारी मासु बिक्री हुने संघका अध्यक्ष जङ्गबहादुर बेलवासीले बताए। विगतका वर्षमा कोरोना डेंगूका कारणले मान्छे उपत्यकामै बस्थे। उनले भने यो वर्ष उपत्यका छोड्ने धेरै भएर व्यापार घटेको छ। दशैंमा बिक्री नहुँदा मौजात रहेकाले कुखुराको मासुको मूल्य घटेको संघका अध्यक्ष बेलवासीको भनाइ छ। उनका अनुसार तयारी मासुमा प्रति किलो 15 रुपियाँ घटेको छ भने जिउँदो कुखुराको प्रति किलो 10 रुपियाँका दरले मूल्य घटेको छ। नेपालमा रहेका कुल घरहरूमध्ये सबैभन्दा बढी एकतले घर रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले जारी गरेको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालभर रहेका कुल 75,52,066 वटा घरमध्ये सबैभन्दा बढी 59.82% एक तले रहेको पाइएको हो। त्यस्तै दोस्रोमा 28.78% दुई तले, 9.17% तीन तले, 1.3% चार तले, 0.64% 5 देखि 7 तले, 0.1001% 8 देखि 9 तले र 0.003% 10 भन्दा बढी तले घरहरू रहेको देखिएको छ। तथ्याङ्क अनुसार मधेस प्रदेशमा एक तला भएको घर सबैभन्दा बढी अर्थात् 84.42% रहेको छ भने 5 वा त्योभन्दा बढी तला भएको घर बागमती प्रदेशमा सबैभन्दा बढी 2.34% रहेको छ। यस्तै कुल घरमध्ये सबैभन्दा बढी 27.95% घर 4 वर्षसम्म पुरानो रहेको छ भने सबैभन्दा कम 100 भन्दा बढी वर्षका घरहरू 0.5% रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी डाक्टर हेमराज रेग्मीले बताएका छन्। देशभरका कुल 66,60,841 परिवारमध्ये 10.27% परिवारले आवासीय घर निर्माण गर्दा सरकारी अनुदान लिएको देखिएको छ। सरकारी अनुदान सबैभन्दा बढी बागमती प्रदेशमा 26.64% र सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 2.98% रहेको छ। खेतीबालीको मुख्य समयमा धेरैजसो रासायनिक मलको अभाव देखिन्छ। यस पालिको हिउँदे बालीका लागि 1 लाख मेट्रिक टन मल अपुग हुने देखिएको छ। हिउँदमा 1,77,000 मेट्रिक टन रासायनिक मल आवश्यक पर्छ, तर हाल 71,500 मेट्रिक टन मात्रै मल मौजात रहेको छ। सरकारले मल अभाव नहुने बताउँदै आए पनि किसानले भने प्रायःजसो मलको अभाव झेल्ने गरेका छन्। खेतीयोग्य 30,91,000 हेक्टर क्षेत्रफलमा वार्षिक 12 लाख मेट्रिक टन रासायनिक मलको आवश्यकता पर्दछ, तर आपूर्ति भने अधिकतम 4 लाख मेट्रिक टन मात्रै हुँदै आएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। मल अपुग हुने भएपछि सरकारले प्राङ्गारिक मल प्रयोग गर्न कृषकहरूलाई सुझाव दिएको छ। बढी नेपालीहरू भएका देशमा नेपाली कूटनीतिक नियोग स्थापना गर्ने प्रक्रिया अगाडि बढेको छ। 10,000 भन्दा बढी नेपाली भएका मुलुकहरूमा नेपाली दूतावास खोल्ने गरी सरकारले प्रक्रिया अगाडि बढाएको हो। गत भदौ 25 र 26 गते काठमाडौँमा श्रम आप्रवासनका सवालहरू र कूटनीतिक नियोगको भूमिका विषयमा प्रधानमन्त्री सहितको बैठक बसेको थियो। उक्त बैठकले बढी नेपाली भएका देशहरूमा समेत कूटनीतिक नियोग स्थापना गर्ने निर्णय गरेको थियो। सोही आधारमा प्रक्रिया अगाडि बढेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले बताएका छन्। सरकारले Portugal, Romania, Malta, Cyprus, Croatia, Maldives, Poland, Turkey लगायतका मुलुकमा कूटनीतिक नियोग स्थापना गर्ने प्रक्रिया अगाडि बढाएको हो। बिहानी खबरमा अब बाँकी खबरहरू। डिपोको तेल अपचलन घटनाका मुख्य आरोपी चित्तरञ्जन दास धरौटीमा रिहा भएका छन्। जिल्ला अदालत कास्कीले आइतबार उनलाई 5 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो। उनी विरुद्ध गत 30 साउनमा पक्राउ पुर्जी जारी भएकोमा फरार उनी आइतबार भने थुनछेक बहसमा भाग लिएका थिए। बहसपछि न्यायाधीश ऋषिराम आचार्यको इजलासले उनलाई 5 लाख धरौटीमा रिहाको आदेश दिएको हो। नेपाल आयल निगम गण्डकी प्रादेशिक कार्यालय गोगनगौडा पोखराका तत्कालीन डिपो प्रमुख दास लगायतले डिपोको तेल अपचलन गरेको अभियोग छ। सोही मुद्दामा पेट्रोल पम्प व्यवसायी बाबुराम जमरकट्टेल, गण्डकी धौलागिरी पेट्रोलियम डिलर्स एसोसिएसनका कार्यालय सचिव जगन्नाथ ढुङ्गाना र ट्याङ्कर चालक निर्मल थापा धरौटीमा रिहा भइसकेका छन्। ट्याङ्कर व्यवसायी जमरकट्टेल 1,50,000, ढुङ्गाना 1 लाख र चालक थापा 75,000 धरौटीमा छुटेका थिए। गत 25 साउनमा डिजेलको रकम तिरेर पश्चिमाञ्चल पेट्रोल पम्प हुँदै पम्प जाँदै गरेको ग 2 ख 836 नम्बरको ट्याङ्कर जिल्ला प्रशासन कार्यालयको अनुगमन टोलीले नियन्त्रणमा लिई जाँचबुझ गर्दा 1500 लिटर डिजेल पाइएको थियो। तोकिएको भन्दा 3200 लिटर बढी डिजेल अपचलन गरेकोमा दाससहित फरक फरक सजायसहित जिल्ला सरकारी वकिल कार्यालयले अभियोग पत्र दायर गरेको थियो, जसमा दासलाई कम्तीमा 5 वर्ष जेल सजाय र 50,000 रुपियाँ जरिवाना माग दावी गरिएकोमा अन्यलाई 3 वर्ष जेल सजाय वा 30,000 जरिवाना वा दुवै सजायको माग दावी गरिएको छ। भारतको आन्ध्र प्रदेशको विजयनगरमा दुईवटा रेल ठोकिँदा 13 जनाको मृत्यु भएको छ। त्यहाँ 50 जना घाइते भएका छन्। गैराती विशाखापट्टन पालसा र विशाखापट्टन रायगाडा यात्रामा रहेका दुईवटा रेल ठोकिएका र 13 जनाको मृत्यु भएको समाचार एजेन्सी पीटीआईले जनाएको छ। अमेरिकी अर्थ मन्त्रालयले लिलाम बिक्री गर्ने ट्रेजरी बिल, नोट र ऋण पत्रको आकार बढाउने देखिएको छ। बजेट घाटा खराब बन्दै गइरहेको अवस्थामा नपुगेको बजेट खर्चको जोहो गर्न मन्त्रालयले चौथो त्रैमासमा लिलामीको आकार बढाउन लागेको हो। सराङ्गकोट खबरमा अब खेल प्रसङ्ग। टी20 विश्वकपको एसिया छनौटमा नेपालले सुखद सुरुवात गरेको छ। हिजो भएको आफ्नो पहिलो खेलमा नेपालले सिङ्गापुरमाथि 8 विकेटको जित हात पारेको हो। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सिङ्गापुरले दिएको 146 रनको लक्ष्य नेपालले कुशल भुर्तेलको अर्धशतकको मद्दतमा 16.3 ओभरमा मात्र 2 विकेट गुमाएर भेट्टाएको। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सिङ्गापुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 145 रन बनाएको थियो। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। देशभर आंशिक बदली रहनेछ भने देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेकाले सतर्क रहन भनिएको छ। कृषकलाई धान नकाट्न भनिएको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। राष्ट्रसंघका महासचिव गुटेरेसको पोखरामा बास। आज बिहानै अन्नपूर्ण आधार शिविर पुग्ने। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिद्वारा काठमाडौँका मेयरको मर्यादाक्रम घटाउने प्रस्ताव। प्रधानमन्त्री प्रचण्डसँग कहिल्यै नझुक्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको हुँकार। एमाले गण्डकी प्रदेशको अधिवेशनका क्रममा भएको निर्वाचनप्रति ओलीको असन्तुष्टि। माओवादी बैठकमा ज्ञानेन्द्र शाहको चर्चा। गणतान्त्रिक व्यवस्थाको जग हल्लिएको भन्दै झस्किए प्रचण्ड। दक्षिणी इजरायलमा हमासले गरेको आक्रमणमा परी मारिएका थप 2 नेपालीको शव पहिचान। बागमती सरकारद्वारा संघीय सरकार विरुद्ध सर्वोच्चमा रिट। काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापन प्रदेश मातहत हुनुपर्ने माग। कंग्रेसलाई महासमिति सदस्य चयन र प्रतिवेदन लेखनको चटारो। कार्तिक 24मा प्रतिनिधि छनौट नगरे भाग लिन नपाउने। नेपालमा रहेका कुल घरहरूमध्ये सबैभन्दा बढी घर एकतले, झण्डै 6 लाख घर रित्तो अवस्थामा। कम भयो उपत्यकामा मासुको उपभोग, नबिकेपछि कुखुराको मूल्य घट्यो। हिउँदे बालीका लागि 1 लाख मेट्रिक टन मल अपुग, प्राङ्गारिक मल प्रयोग गर्न सुझाव। बढी नेपाली भएका देशमा दूतावास खोल्दै सरकार, परराष्ट्रको समन्वयमा प्रस्ताव तयार। भारतमा रेल दुर्घटना हुँदा 13 जनाको निधन। बजेट घाटा फराकिलो बनेपछि लिलामीको आकार बढाउँदै अमेरिकी अर्थ मन्त्रालय। टी20 विश्वकपको एसिया छनौटमा नेपालको सुखद सुरुवात, सिंगापुरमाथि 8 विकेटको जित र पश्चिमी वायुको देशभर आंशिक प्रभाव, 1-2 स्थानमा हल्का हिमपातको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।